प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको एउटा बैठकमा समृद्धि र विकासमा कोही सत्ता पक्ष त कोही प्रतिपक्ष नहुने बताएका थिए। तर व्यवहारमा न सत्ता पक्षले न प्रतिपक्षले एक अर्काको अस्तित्व स्वीकार गर्न सकेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सरकार अधिनायकवादतर्फ उन्मुख भन्दै विरोधमा उत्रिएको छ। विभिन्न सानातिना विषयलाई आफ्ना एजेन्डा बनाउँदै कांग्रेस सरकार विरुद्धको सडक र सदन सङ्घर्षमा उत्रिएको छ। अर्कोतर्फ दुई तिहाईको मत लिएर सरकारमा आसीन सत्तारूढ नेकपा विपक्षी कांग्रेसलाई विश्वासमा लिन आवश्यक ठान्दैन। उसका कतिपय क्रियाकलापले यस्तै देखाउँछ। सत्तारूढ संवैधानिक परिषदमा प्रतिपक्षको उपस्थिति खासै आवश्यक ठान्दैन भन्ने उदाहरण केही संवैधानिक आयोगको सिफारिसले प्रस्ट्याएको छ। राष्ट्रका दूरगामी असर पार्ने विषय होस् वा परराष्ट्र नीतिमा सत्तापक्ष प्रतिपक्षसँग छलफलै गर्न नचाहने सत्तारूढको मनोवृत्तिले दूरी अझै बढाएको छ। प्रतिपक्ष पनि कम देखिँदैन। आफ्ना नेताको नाममा रहेका अस्पताल, गोविन्द केसी आन्दोलन जस्ता विषयमा आफूलाई बढी केन्द्रित गर्दै सरकारको विरोध नै प्रतिपक्षको धर्मको नाममा कांग्रेसले देखाएको आन्दोलनले नेपाली जनताको जनजीवनमा खासै परिवर्तन नल्याउला। सानातिना विषयमा अल्झिएका सत्तापक्ष र प्रमुख प्रतिपक्षको नोकझोकले विकास र समृद्धिको ठूलो लक्ष्य छायामा पर्दै गएको छ।
केही कुराहरूमा यो सत्तापक्ष र प्रतिपक्षहरूको सहमति, समझदारी र सहकार्य हुन अत्यन्त आवश्यक छ। जस्तो राष्ट्रिय हितका मूलभूत कुराहरू, परराष्ट्र नीति, मुलुकको सुरक्षाको नीति, जनताको समग्र विकास र समृद्धिको नीतिहरूमा।
भेनेजुएला प्रकरणमा सत्तापक्ष र प्रतिपक्षको मत भिन्नताले आफ्नो अस्तित्व होइन, मुलुककै कूटनीतिमा जगहसाई भएको तर्फ न सरकार न प्रतिपक्षले समीक्षा गर्न सकेका छन्। यस्ता विषयले झन नेकपा र कंग्रेसबीच मनभेद उत्पन्न गरेको छ। आफ्ना स्वार्थ केन्द्रित राजनीतिले मुलुकको मूल लक्ष्य कुण्ठित बनेको छ।
सबै राजनीतिक दलहरूको चाहिँ एउटा देश निर्माणको सन्दर्भमा, विकासको सन्दर्भमा चाहिँ एउटा सोच हुनुपर्छ, एउटा भावना हुनुपर्छ। र केही विषयहरूमा, इस्युजहरूमा चाहिँ हाम्रो कस्तो देखिन्छ त भन्दाखेरि एउटा राजनीतिक दल चाहिँ कुनै एउटा स्पेसल आर्थिक इस्युमा चाहिँ इन्भल्भ भइदिनाले ठुलो समस्या उभिरहेको छ। एउटा पार्टीको राजनीतिक भन्दा पनि आर्थिक कार्यकर्ताको आर्थिक हित अथवा पार्टीकै कुनै एउटा इकोनोमिक एउटा इन्ट्रेस्ट, काहीँ भेस्टेड इन्ट्रेस्ट भएका इस्युजहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यसले चाहिँ बहुत एउटा द्वन्द्व लिएर आएको हुन्छ र त्यस्ता खालका इस्युहरूलाई चाहिँ रोक्नुपर्छ।
संसदीय अभ्यासमा सत्तारूढ र प्रतिपक्षको आफ्नै भूमिका रहलान्, तर सिङ्गो मुलुकको प्रगतिमा दुई पक्ष एक ठाउँमा उभिनुपर्ने वास्तविकताबाट कोही भाग्न सक्दैनन्। दुवै पक्षले एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने सहमति, सहकार्य र एकतालाई मूल मन्त्र बनाउन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ हेमराज खड्का, काठमाडौँ।